अहिले जीबी राई मलेसियामा छ भन्ने सन्दर्भमा मलेसिया छ भने ल्याए भइगयो नि त। गृहमन्त्रीले यहाँ छ लोकेसन हामीले पत्ता लगाइसकेको छौँ भन्ने होइन नि त। उहाँले त ल्याउने हो र आवश्यक कारवाही गर्ने हो। उहाँलाई डर के हो भने यदि जीबी राई आयो भने म पनि पक्रिन्छु कि मेरो पनि पोल खोलिन्छ है भन्ने उहाँलाई चिन्ता छ। त्यसै उहाँ चाहिँ लोकेट भइसकेको छ, मैले गृहमन्त्रीसँग कुरा गरिसकेको छु। यो चाहिँ राज्यलाई सुनाउने कुरा होइन, काम गर्ने कुरा हो। काम गरेर चाहिँ गृहमन्त्री चाहिँ आफै पर्ने डरले चाहिँ उहाँले चाहिँ त्यो खालि भुलैया मात्रै गर्नुभएको
तर एउटा टेक्निकल प्रब्लम आयो नि त, प्राविधिक कठिनाइ के आयो भने अहिले संसदीय छानबिन विशेष समितिले चाहिँ गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालकको नाम जोड्दै गर्दा अहिलेका गृहमन्त्री जो रवि लामिछाने र त्यस्तै गरी त्यस बेलाका जीबी राई भनौँ न, उहाँहरू दुवैजनासँग चाहिँ बयान लिने खालको निर्णय नै भएको छ, कार्यादेश बनाइसकेको छ होइन। अब भोलि जीबी राई आएन भने दुई मध्ये एकजना व्यक्तिसँग मात्रै बयान लिने अवस्था आयो भने के आउँछ हामीलाई थाहा छैन, भोलि समितिले के गर्छ। तर एकजनासँग मात्रै, रवि लामिछानेसँग मात्रै बयान लिने अवस्था आयो भने त्यो प्रतिवेदन चाहिँ अपुरो हुन्छ कि पूर्णता पाउँछ?
होइन। त्यसमा चाहिँ प्रतिवेदन त पूर्णता पाइहाल्छ, त्यहाँ होइन भइहाल्छ नि।
त्यही त एकजनासँग मात्रै लिएर पनि
उहाँ पनि चाहिँ भइहाल्छ, त्यो टिआरै त्यही किसिमको छ र त्यहाँ कतिजना संलग्न हुनुहुन्छ, सबैसँग जब बयान लिने जति एभाइलेबल हुनुहुन्छ त्यो मान्छेलाई अगाडि बढाउने हो।
जीबी राई आए पनि नआए पनि, पक्राउ परे पनि नपरे पनि।
कस्तो खालको चाहिँ त्यहाँ उहाँको चाहिँ भूमिका छ भन्ने सम्म र जीबी राईको भूमिका यो रह्यो, रवि लामिछानेको भूमिका यो रह्यो भनेर प्रतिवेदन त्यही लेखेर पठाइदिने कुरा हो। अब कोही पनि आएन भने चाहिँ त्यो उनी चाहिँ अनुसन्धानै अथवा प्रतिवेदन अपुरो भएर बस्दैन नि। त्यो त कुनै चाहिँ सहकारीमा 9वटा सहकारी हामीले भनेको छौँ, नौवटा मध्ये कतिपय सहकारीमा 5जना फेला पर्ला, कतिपय भूमिगत होलान्, कति विदेश जालान्, त्यो त अपुरो रहेर बस्दैन नि। उहाँहरूको नाउँ उल्लेख हुन्छ, उहाँहरूको भूमिकाको सम्बन्ध उल्लेख हुन्छ, उहाँले कति पैसा अपचलन गरेको प्रश्न लेखिन्छ र प्रतिवेदन अगाडि बढ्छ।
जस्तो अहिले मुख्य सचिवको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा अन्तशुक्लको स्टिकर प्रकरणमा 38 करोडको भ्रष्टाचारको विषयमा मुद्दा दर्ता गर्न लागेको अथवा गरेको कुरा र टेरामक्सको विषयमा चाहिँ त्यसमा पनि केही व्यक्तिमा चाहिँ कङ्ग्रेसकै दुईजना माननीयको नाम पनि छ भन्ने चर्चामा आएको कुरालाई कसरी हेर्नु भएको छ मान्छे?
होइन, हेर्नुहोस्, अब यो चाहिँ एक किसिमको यो चाहिँ यो मुलुकमा विकृति र विसङ्गति भएकै हो। तर अहिले के देखियो भने छानी छानी प्रतिपक्षलाई सिद्धाउने किसिमले चाहिँ कुरा छैन।
अनि मुख्य सचिवको पनि आएको छ, त्यो हेर्नु भएन?
त्यो हेरेँ मैले, मुख्य सचिव लगायतका छ, तर अहिले चाहिँ यो अलि प्रतिशोधपूर्ण आयो कि जस्तो मलाई लाग्छ। अब मुद्दा दायर भएको चाहिँ हेरिसक्यो, सम्मानित अदालतमा मुद्दा दायर भइसकेपछि मैले यो भयो ऊ भयो भनेर त्यसलाई चाहिँ आफ्नो चाहिँ विचार दिनु उपयुक्त हुँदैन। तर अहिले घटनाक्रम हेर्दाखेरि चाहिँ कतै प्रतिशोधको चाहिँ ऊ आयो कि जस्तो मलाई लाग्छ।
अख्तियारले प्रतिशोध लिन्छ र भने
लिन्छ नि, अख्तियारमा कति मुद्दाहरू छन्, कति ऊ छ, अब त्यो भएको छैन भनेपछि अब यसमा मात्रै किन भयो, यो पनि स्वाभाविक थियो हुनलाई भनेर चाहिँ अरू किन भएन भन्ने सम्बन्धमा 10 वर्ष हाम्रो
अख्तियार त स्वतन्त्र छ अरे नि त। अब अख्तियार कानुनी रूपमा त ऊ त आयोग हो नि, एउटा कमिसन हो।
होइन संवैधानिक आयोग हो, होइन सुन्नुहोस् न, संवैधानिक आयोग हो, स्वतन्त्र छ, स्वतन्त्रपूर्वक काम गर्नुपर्छ। तर स्वतन्त्रपूर्वक काम गर्ने निकायले स्वतन्त्रपूर्वक काम गरिरहेको छु भनेर त्यो प्रत्याभूति त दिन सक्नु पऱ्यो नि, त्यो प्रत्याभूति जनताले पाएका छैनन्।
जस्तो बाबाजी, अब यो अलिकति मैले राजदूतको प्रसङ्ग जोड्न खोजेँ। अहिले जुन 8वटा देशमा जुन सिफारिस भएको छ, त्यो राजदूत सिफारिस गर्ने, नियुक्ति गर्ने, सरकार ढलेपछि चाहिँ तत्काल फिर्ता बोलाउने जुन खालको हाम्रोमा यो परम्परा छ नि, यो परम्पराको पनि व्यापक विरोध भइरहेको छ। र राजनीतिक दलले जसरी अहिले कोर्टको खल्तीबाट नाम पठाइरहेका छन्, यो चाहिँ गलत भयो भन्ने आज एउटा खत्रै उदाहरण भन्नुपर्छ। आज प्याकुरेलजीले चाहिँ दक्षिण कोरियाबाट चाहिँ नि उहाँले के गर्नुभयो भन्दाखेरि म रिजेक्ट गर्छु, अस्वीकार गर्छु, मलाई न परराष्ट्रले छलफल गरौँ न कसैले छलफल गरौँ, मेरो चाहिँ किन नाम चाहिँ त्यहाँनिर सिफारिस गरियो भनेर उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। भनेपछि राजनीतिक दलहरूले चाहिँ एउटा राजदूतको सिफारिसलाई पनि राजनीतिकरण चाहिँ गरे होइन त?
हेर्नुहोस् न, यो पनि मुलुकको लागि दुर्दशा हो। यतिखेर मलाई यही सरकारले मात्रै गर्यो भने पनि म भन्दैन। विगतदेखि एउटा चाहिँ राजदूत भनेको यो मुलुकको एउटा नागरिक होला, तर जो त्यो व्यक्ति राजदूत भएर जान्छ त्यो मुलुकको प्रतिनिधित्व गरेको हुन्छ, मुलुकको प्रतिष्ठासँग मुलुकको पहिचानसँग जोडिएको हुन्छ। त्यस्तो व्यक्ति नियुक्ति गर्दा र राजदूत कुन अवस्थामा खाली हुन्छ भनेर भनिएको छ भने दुई देशको बिचको सम्बन्ध खराब भएमा, उसको व्यक्तिगत आचरण खराब भएमा, उसले आफ्नो चाहिँ दिएको कार्यभार नसम्हालेमा, सम्हाल्न नसकेमा, अनक्वालिफाइड भएमा, यस्तो अवस्थामा मात्रै राजदूत चाहिँ डिस्क्वालिफाइड हुन्छ भनेर भनेको अवस्थामा आज लहरको भरमा एउटा राजदूत पठाउने, भोलि ल्याउने, पछि पठाउने, त्यसले गर्दा समग्र कूटनैतिक क्षेत्रमा मात्रै नभएर मुलुकको प्रतिष्ठासँग चाहिँ ज्यादै चाहिँ यो लाजमर्दो कुरा हो।
खराब भएमा
अब मैले यो सरकारले विगतमा पनि यस्तो गरे, यो गर्न नहुने कुरा थियो। ठिक छ, कुनै पनि राजदूतलाई फिर्ता बोलाउन सक्छ सरकारले, तर राजदूतलाई फिर्ता बोलाउनुको पछाडि चाहिँ यी तिनवटा कारण, दुईवटा मुलुकको बिचको सम्बन्ध बिग्रिया हो कि, उनको पर्फर्मेन्स बिग्रिया हो कि, उनको किसिमको गलत खालको एक्टिभिटी त्यहाँ क्रियाकलाप रहेको, त्यो चार्ज लाएर उहाँलाई स्पष्ट गरेर सोधेर तपाईँले गरेको भूमिका त्यहाँ ठिक भएर त्यो कन्ट्रीमा मुलुकको हितका लागि ठिक भएर भनेर सोधेर यसरी जाँदाखेरि राम्रो हुन्थ्यो।
त्यो प्रश्न आउनु पर्यो।
यसले गर्दा मुलुकको कूटनैतिक विश्वसनीयता अत्यन्त कमजोर भएको अवस्था म देख्छु। यो सर्वथा यसलाई सुधार गर्नुपर्छ। हिजोको कङ्ग्रेसकै सरकार हुँदा अन्य पनि यो कुरा भएको हो। यो कुरा गर्दै जाने हो भने मुलुकको प्रतिष्ठा र मुलुकको आफ्नो एउटा चाहिँ सोभरेन्टीमा यसले ठुलो हात ल्याउँछ।
जस्तो भनौँ न, राजदूत जसलाई सिफारिस गरिन्छ, थाहै नदिई यसै गरी सिफारिस गर्नुभन्दा पनि एउटा आवेदनै मागेर चाहिँ इच्छुकहरू को को हुनुहुन्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ एउटा योग्यता पुगेका, मापदण्ड पुगेका होइन, क्षमतावान व्यक्तिलाई सिफारिस गर्दा चाहिँ के हुन्छ? यो परम्परा चलाउन सकिँदैन,
होइन, अब यो आवेदन लिएर जाँचै लिएर गर्ने भन्दा पनि यो मुलुकमा तटस्थ खालका एउटा चाहिँ इमान्दार खालको र मुलुकको प्रतिनिधित्व गर्न सक्ने ती विद्वान खालका मान्छेहरूलाई पठाएर मुलुकको हितमा तिनीहरूलाई काम गर्न लाउने यो प्रचलन हो। अब जाँचै लिएर लोकसेवा जस्तो जाँचै लिएर पठाउने भन्ने कुरो त्यति ठिक कुरो होइन। अब मुलुकको हितका लागि काम गर्न सक्ने त्यो किसिमको मुलुकको पहिचान बनिसकेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ इमान्दार र चाहिँ एउटा स्वाभिमान र राष्ट्रप्रेममा ओतप्रोत भएका त्यस्ता व्यक्तिहरूलाई सरकारले पठाउने हो। तर पठाउने नाउँमा खल्तीबाट झिकेर पठाउने, रिस उठ्यो कि भोलिपल्ट बोलाउने, त्यो प्रक्रिया चाहिँ मुलुकको हितमा रहँदैन।
बोलाइहाल्ने। तर एउटा टेक्निकल प्रब्लम आयो नि त, प्राविधिक कठिनाइ के आयो भने अहिले संसदीय छानबिन विशेष समितिले चाहिँ गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालकको नाम जोड्दै गर्दा अहिलेका गृहमन्त्री जो रवि लामिछाने र त्यस्तै गरी त्यस बेलाका जीबी राई भनौँ न, उहाँहरू दुवैजनासँग चाहिँ बयान लिने खालको निर्णय नै भएको छ, कार्यादेश बनाइसकेको छ होइन। अब भोलि जीबी राई आएनन् भने दुई मध्ये एकजना व्यक्तिसँग मात्रै बयान लिने अवस्था आयो भने के आउँछ हामीलाई थाहा छैन, भोलि समितिले के गर्छ। तर एकजनासँग मात्रै, रवि लामिछानेसँग मात्रै बयान लिने अवस्था आयो भने त्यो प्रतिवेदन चाहिँ अपुरो हुन्छ कि पूर्णता पाउँछ?
होइन, त्यसमा चाहिँ प्रतिवेदन त पूर्णता पाइहाल्छ, त्यहाँ होइन भइहाल्छ नि।
त्यही त एकजनासँग मात्रै लिएर पनि
उहाँ पनि चाहिँ भइहाल्छ, त्यो टिआरै त्यही किसिमको छ र त्यहाँ कतिजना संलग्न हुनुहुन्छ, सबैसँग जब बयान लिने, जति एभाइलेबल हुनुहुन्छ त्यो मान्छेलाई अगाडि बढाउने हो।
जीबी राई आए पनि नआए पनि, पक्राउ परे पनि नपरे पनि।
कस्तो खालको चाहिँ त्यहाँ उहाँको चाहिँ भूमिका छ भन्ने सम्म र जीबी राईको भूमिका यो रह्यो, रवि लामिछानेको भूमिका यो रह्यो भनेर प्रतिवेदन त्यही लेखेर पठाइदिने कुरा हो। अब कोही पनि आएन भने चाहिँ त्यो उनी चाहिँ अनुसन्धानै अथवा प्रतिवेदन अपुरो भएर बस्दैन नि। त्यो त कुनै चाहिँ सहकारीमा 9वटा सहकारी हामीले भनेको छौँ, 9वटा मध्ये कतिपय सहकारीमा 5जना फेला पर्ला, कतिपय भूमिगत होलान्, कति विदेश जालान्, त्यो त अपुरो रहेर बस्दैन नि। उहाँहरूको नाउँ उल्लेख हुन्छ, उहाँहरूको भूमिकाको सम्बन्ध उल्लेख हुन्छ, उहाँले कति पैसा अपचलन गरेको प्रश्न लेखिन्छ र प्रतिवेदन अगाडि बढ्छ।
जस्तो बाबाजी, अब यो अलिकति मैले राजदूतको प्रसङ्ग जोड्न खोजेँ। अहिले जुन 8वटा देशमा जुन सिफारिस भएको छ, त्यो राजदूत सिफारिस गर्ने, नियुक्ति गर्ने, सरकार ढलेपछि चाहिँ तत्काल फिर्ता बोलाउने जुन खालको हाम्रोमा यो परम्परा छ नि, यो परम्पराको पनि व्यापक विरोध भइरहेको छ। र राजनीतिक दलले जसरी अहिले कोर्टको खल्तीबाट नाम पठाइरहेका छन्, यो चाहिँ गलत भयो भन्ने आज एउटा खत्रै उदाहरण भन्नुपर्छ। आज प्याकुरेलजीले चाहिँ दक्षिण कोरियाबाट चाहिँ नि उहाँले के गर्नुभयो भन्दाखेरि म रिजेक्ट गर्छु, अस्वीकार गर्छु, मलाई न परराष्ट्रले छलफल गरौँ न कसैले छलफल गरौँ, मेरो चाहिँ किन नाम चाहिँ त्यहाँनिर सिफारिस गरियो भनेर उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। भनेपछि राजनीतिक दलहरूले चाहिँ एउटा राजदूतको सिफारिसलाई पनि राजनीतिकरण चाहिँ गरे होइन त?
हेर्नुहोस् न, यो पनि मुलुकको लागि दुर्दशा हो। यतिखेर मलाई यही सरकारले मात्रै गर्यो भने पनि म भन्दैन। विगतदेखि एउटा चाहिँ राजदूत भनेको यो मुलुकको एउटा नागरिक होला, तर जो त्यो व्यक्ति राजदूत भएर जान्छ त्यो मुलुकको प्रतिनिधित्व गरेको हुन्छ, मुलुकको प्रतिष्ठासँग मुलुकको पहिचानसँग जोडिएको हुन्छ। त्यस्तो व्यक्ति नियुक्ति गर्दा र राजदूत कुन अवस्थामा खाली हुन्छ भनेर भनिएको छ भने दुई देशको बिचको सम्बन्ध खराब भएमा, उसको व्यक्तिगत आचरण खराब भएमा, उसले आफ्नो चाहिँ दिएको कार्यभार नसम्हालेमा, सम्हाल्न नसकेमा, अनक्वालिफाइड भएमा, यस्तो अवस्थामा मात्रै राजदूत चाहिँ डिस्क्वालिफाइड हुन्छ भनेर भनेको अवस्थामा आज लहरको भरमा एउटा राजदूत पठाउने, भोलि ल्याउने, पछि पठाउने, त्यसले गर्दा समग्र कूटनैतिक क्षेत्रमा मात्रै नभएर मुलुकको प्रतिष्ठासँग चाहिँ ज्यादै चाहिँ यो लाजमर्दो कुरा हो।
खराब भएमा
अब मैले यो सरकारले विगतमा पनि यस्तो गरे, यो गर्न नहुने कुरा थियो। ठिक छ, कुनै पनि राजदूतलाई फिर्ता बोलाउन सक्छ सरकारले, तर राजदूतलाई फिर्ता बोलाउनुको पछाडि चाहिँ यी तिनवटा कारण, दुईवटा मुलुकको बिचको सम्बन्ध बिग्रिया हो कि, उनको पर्फर्मेन्स बिग्रिया हो कि, उनको किसिमको गलत खालको एक्टिभिटी क्रियाकलाप रहेको त्यो चार्ज लाएर उहाँलाई स्पष्ट गरेर सोधेर तपाईँले गरेको भूमिका त्यहाँ ठिक भएर त्यो कन्ट्रीमा मुलुकको हितका लागि ठिक भएर भनेर सोधेर यसरी जाँदाखेरि राम्रो हुन्थ्यो।
त्यो प्रश्न आउनु पर्यो।
यसले गर्दा मुलुकको कूटनैतिक विश्वसनीयता अत्यन्त कमजोर भएको अवस्था म देख्छु। यो सर्वथा यसलाई सुधार गर्नुपर्छ। हिजोको कङ्ग्रेसकै सरकार हुँदा अन्य पनि यो कुरा भएको हो। यो कुरा गर्दै जाने हो भने मुलुकको प्रतिष्ठा र मुलुकको आफ्नो एउटा चाहिँ सोभरेन्टीमा यसले ठुलो हात ल्याउँछ।
जस्तो भनौँ न, राजदूत जसलाई सिफारिस गरिन्छ, थाहै नदिई यसै गरी सिफारिस गर्नुभन्दा पनि एउटा आवेदनै मागेर चाहिँ इच्छुकहरू को को हुनुहुन्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ एउटा योग्यता पुगेका, मापदण्ड पुगेका होइन, क्षमतावान व्यक्तिलाई सिफारिस गर्दा चाहिँ के हुन्छ? यो परम्परा चलाउन सकिँदैन,
होइन, अब यो आवेदन लिएर जाँचै लिएर गर्ने भन्दा पनि यो मुलुकमा तटस्थ खालका एउटा चाहिँ इमान्दार खालको र मुलुकको प्रतिनिधित्व गर्न सक्ने ती विद्वान खालका मान्छेहरूलाई पठाएर मुलुकको हितमा तिनीहरूलाई काम गर्न लाउने यो प्रचलन हो। अब जाँचै लिएर लोकसेवा जस्तो जाँचै लिएर पठाउने भन्ने कुरो त्यति ठिक कुरो होइन। अब मुलुकको हितका लागि काम गर्न सक्ने त्यो किसिमको मुलुकको पहिचान बनिसकेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ इमान्दार र चाहिँ एउटा स्वाभिमान र राष्ट्रप्रेममा ओतप्रोत भएका त्यस्ता व्यक्तिहरूलाई सरकारले पठाउने हो। तर पठाउने ठाउँमा खल्तीबाट झिकेर पठाउने, रिस उठ्यो कि भोलिपल्ट बोलाउने, त्यो प्रक्रिया चाहिँ मुलुकको हितमा रहँदैन।
बोलाइहाल्ने। अब यो अन्तिम प्रश्न, जस्तो अहिले मुख्य सचिवको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा अन्तशुक्लको स्टिकर प्रकरणमा 38 करोडको भ्रष्टाचारको विषयमा मुद्दा दर्ता गर्न लागेको अथवा गरेको कुरा र टेरामक्सको विषयमा चाहिँ त्यसमा पनि केही व्यक्तिमा चाहिँ कङ्ग्रेसकै दुईजना माननीयको नाम पनि छ भन्ने चर्चामा आएको कुरालाई कसरी हेर्नु भएको छ मान्छे?
होइन, हेर्नुहोस्, अब यो चाहिँ एक किसिमको यो चाहिँ यो मुलुकमा विकृति र विसङ्गति भएकै हो। तर अहिले के देखियो भने छानी छानी प्रतिपक्षलाई सिद्धाउने किसिमले चाहिँ कुरा छैन।
अनि मुख्य सचिवको पनि आएको छ, त्यो हेर्नु भएन?
त्यो हेरेँ मैले, मुख्य सचिव लगायतका छ। तर अहिले चाहिँ यो अलि प्रतिशोधपूर्ण आयो कि जस्तो मलाई लाग्छ। अब मुद्दा दायर भएको चाहिँ हेरिसक्यो, सम्मानित अदालतमा मुद्दा दायर भइसकेपछि मैले यो भयो ऊ भयो भनेर त्यसलाई चाहिँ आफ्नो चाहिँ विचार दिनु उपयुक्त हुँदैन। तर अहिले घटनाक्रम हेर्दाखेरि चाहिँ कतै प्रतिशोधको चाहिँ बाट ऊ आयो कि जस्तो मलाई लाग्छ।
अख्तियारले प्रतिशोध लिन्छ र भने?
लिन्छ नि, अख्तियारमा कति मुद्दाहरू छन्, कति ऊ छ, अब त्यो भएको छैन भनेपछि अब यसमा मात्रै किन भयो, यो पनि स्वाभाविक थियो हुनलाई भनेर चाहिँ अरू किन भएन भन्ने सम्बन्धमा 10 वर्ष हाम्रो
अख्तियार त स्वतन्त्र छ अरे नि त। अब अख्तियार कानुनी रूपमा त ऊ त आयोग हो नि, एउटा कमिसन हो।
होइन संवैधानिक आयोग हो, होइन सुन्नुहोस् न, संवैधानिक आयोग हो, स्वतन्त्र छ, स्वतन्त्रपूर्वक काम गर्नुपर्छ। तर स्वतन्त्रपूर्वक काम गर्ने निकायले स्वतन्त्रपूर्वक काम गरिरहेको छु भनेर त्यो प्रत्याभूति त दिन सक्नु पर्यो नि, त्यो प्रत्याभूति जनताले पाएका छैनन्।
यो बजेट यही अवस्थामा पास हुन्छ कि हुँदैन? कङ्ग्रेसको भूमिका के रहन्छ?
होइन, कङ्ग्रेस त अब यो बजेट सत्ता पक्षलाई पनि चित्त बुझाएको छैन, कङ्ग्रेस प्रतिपक्षलाई बुझ्ने कुरै भएन। तर हाम्रो परम्परा के हो भने बजेटमा कमा फुल स्टप पनि चेन्ज नभइकन पास गर्ने चलन छ। अब विदेशतिर चाहिँ कुनै मुद्दामा चित्त बुझेन भने सत्ता पक्षले पनि त्यो मुद्दामा चाहिँ संशोधन गर्ने चलन छ। तर नेपालमा चाहिँ यदि बजेटमा चाहिँ संशोधन भयो भने सरकारै फेल भएको हो कि भन्ने चाहिँ बुझाइ र भाष्य छ। त्यसकारण यो बजेट सत्तापक्षकै हिसाबमा पनि यो बजेटमा प्रशस्त त्रुटिहरू छन्, यद्यपि यो बजेट पास हुन्छ।
ए तपाईँहरू पास गर्ने पक्षमा।
हामी त कहाँ पास गर्ने?
अनि काङ्ग्रेसले के गर्छ? काङ्ग्रेसको भूमिका?
कङ्ग्रेस त प्रतिपक्षको रूपमा जान्छ, कङ्ग्रेसले चाहिँ यसमा चाहिँ आफ्नो चाहिँ असहमत जाहेर गर्छ, डिभिजनमा कङ्ग्रेस फरक किसिमले चाहिँ हुन्न भन्छ, तर अब यो बहुमतले यसलाई पास गर्छ।